नमस्ते अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा चाहिँ महत्त्वपूर्ण एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। सबभन्दा पहिला अहिले हालसालै विभिन्न भयानक दुर्घटनाहरूमा आफ्नो ज्यान गुमाएका सम्पूर्ण दिवंगत व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको शीघ्र सुखवती भुवनमा बास होस् भन्ने कामना गर्दै र शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। साँच्चै हो मित्रहरू, हामी नेपालीहरू अहिले भयानक शोकमा डुबेका छौँ र बेला बेलामा यस्तो खालको ठुल्ठुला दुःखहरूले पीडित हुन्छौँ हामीहरू, हैन? र पीडित भएर पनि हामीहरू फेरि शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुको कुनै विकल्प छैन। यस्ता दुःखहरू त बार बार आइरहन्छ भनिन्छ र कति आए कति आए तपाईँ हामीले पनि धेरै भोगिसकेका छौँ। कति आए कति आए, हैन? कहिले विभिन्न महामारीको नाममा, कहिले यस्ता दुर्घटनाद्वारा आफन्तजनको बिछोडिनु पर्नेका विभिन्न दुःखहरूबाट, विभिन्न परिघटनाहरूबाट तपाईँ हामीले, हैन, सदा सर्वदा यस्तो खालको दुःख पीडाहरू चाहिँ भोगि नै रहेका छौँ। र यसको मलम, यसको उपचार अब मात्रै हामीसँग यो संसारलाई बुझ्नु र नियाल्नु बाहेक अरू विकल्प छैन। भगवान बुद्ध आज्ञा गर्नुहुन्छ, न्याङ्गेनमा चाहिँ कुनगाबो शोक नगर हे आनन्द। भगवान बुद्धले अन्तिममा आफ्नो शिष्यलाई आज्ञा गर्नुभएको थियो, शोक नगर हे आनन्द, मनेगा मदन कुनगाबो, चिन्ता नगर र अनि विलाप पनि नगर, हैन? नाङ्गे छिमे दुईगिसे म भविष्यको समयमा, भविष्यकालमा केवल नेटुल्ने कल्याण मित्रको रूपमा त निर्माण काय भएर अवतारी लिएर खेला सोपे ध्वन्जेग्युर तिमी लगायत सम्पूर्णको जति पनि चाहिँ मनो आकाङ्क्षा छ त्यो सबै पुरा गरिदिन्छु। नव्यथामल कृपना कसरी पुरा गरिदिन्छु भन्दा 500 वर्षपछि नाङ्गी हिगी सुख सुने म अक्षरको रूपमा आउँछु है, कहिले कल्याण मित्रको रूपमा आउँछु, कहिले अक्षरको रूपमा आउँछु। नाङ्गी न्यामदेखि जोइला त्यतिखेर म स्वयं नै हो है, बुद्ध स्वयं नै, भगवान स्वयं नै हो भनेर मनले आधार गर्नु र विश्वास गर्नु गरेर देशे त्यसलाई गोपर्छ। त्यसबेला तिमीले अत्यन्तै आस्था र श्रद्धा प्रकट गर्दै त्यसमा भरोसा लिनु। भगवानले यस प्रकारले भविष्यवाणी गर्नुभएको थियो। शोक सन्तप्त भएको बेला आफ्नो आनन्द नामक चेलालाई यो वास्तवमै यस्तो शोक पीडाहरू त यो संसारको स्वभावलाई नबुझ्नाले आउँछ रे। यो संसारको स्वभाव जहिले पनि दुःख दिने खालको हुन्छ रे। यसले कति पनि सुख दिनेवाला छैन, दियो भने क्षणिक सुख जस्तो दिएर फेरि तुरुन्तै दुःखमा बदलिने खालको स्वभाव। यसलाई सपना सराले बुझ्यो भने चाहिँ बेस्ट हुन्छ भनिन्छ। यसरी बुझ्यो भने त्यो दुःखहरू धेरै नै न्यून भएर जानेवाला छन् है। जस्तै उदाहरण दिनुभएको छ, जित्र बुमो सोनु मिलाम्ना, हैन? उदाहरण जसरी एकजना सुन्दरी महिला सुत्दाखेरि उसको सपनामा फुबो जुसी शिवत्य थौन भन्छ, छोरा जन्म्यो, सपनामा छोरा जन्म्यो र सपनामै छोराको मृत्यु भयो। जुन गासे सिने मिगा तर र जन्मिने बेला त अत्यन्तै प्रसन्न भयो, खुसी भयो, हैन?
अनि मृत्यु हुने बेलामा चाहिँ फेरि अत्यन्तै दुखी भए। हो, त्यस्तै छैनम थाम्जे देखि सेबर यो सम्पूर्ण धर्म त्यसरी नै बुझ्नु, त्यसरी नै निहाल्नु, त्यसरी नै जान्नु भन्नुभएको छ। सपनामै जन्मेर सपनामै मरे सरारे यो हामीहरू वास्तवमा के पनि छैन है, लान सक्ने के पनि छैन, पाउने के पनि होइन। फेरि यो तपाईँ हामीले विभिन्न नानादि प्रकारका मनमा चाहिँ दुष्प्रपञ्चहरू साँचेर मेरा तेरा भनेको मात्रै हो, वास्तवमा कसैले पनि केही पाउनेवाला छैन। यो सपना सरा हो भनेर बुझ्यो भने धेरै हदसम्म दुःखहरूलाई हामीले सामना गर्न सक्छौँ र दुःखबाट मुक्त हुन सक्छौँ रे। भनिन्छ एकजना ब्रुसले नामक खेलाडीले, तपाईँ हामी सबैले थाहा नै छ, उसले भनेका छन्, सजिलो जिन्दगीको लागि प्रार्थना नगर, गाह्रो जिन्दगी सहन सक्ने क्षमताको लागि प्रार्थना गर। हो मित्रहरू, जिन्दगी कहिले पनि सजिलो हुनेवाला छैन। एउटा दुःख गयो, फेरि अर्को दुःख आउँदैछ, आउनेवाला छ। एउटा दुःख गयो, फेरि अर्को दुःख, ठुला साना ठुला साना किसिमका नानादि प्रकारका दुःख है, कहिलेकाहीँ आफन्तबाट छुट्याएर रुनुपर्ने दुःख र कहिले विभिन्न रोग व्याधिले सताएर तपाईँ हामी सबै सबै तर्सित भएर बस्नुपर्ने दुःख, बिरामी भएर बस्नुपर्ने दुःख हैन। अब भनिन्छ मोटामोटी रूपमा जन्म ज्वरो व्याधि मरण, जन्मिनेदेखि लिएर दुःख बिमारीदेखि लिएर बुढो हुँदैछ र अन्तिममा मृत्यु पनि हुँदैछ, त्यो सम्मको दुःख, यस्तो प्रकारका 10 दर्दनाक दुःखले ग्रसित छौँ, कहिले पनि छोड्नेवाला छैन यो दुःखले। त्यसैले यसलाई सहन सक्ने क्षमता प्राप्त भयो भने यो दुःख सब भाग्नेवाला छ। बोधिचार्य अवतारमा आचार्य शान्तिदेवले बताएको छ, यो दुःखको न खुट्टा छ, न हात छ, न यसको मन छ, के पनि छैन, यसको वासस्थान पनि छैन। त्यसको बिचौलिया त्यस्ता एक प्रकारका आगन्तुक चिज हो यो। यसले नै तपाईँ हामीले यत्रो दर्दनाक दुःख दिइरहेको रहेछ हैन। ए बल्ल आज थाहा पायो, यसलाई प्रज्ञा मात्र उत्पन्न गर्नुपर्ने रहेछ। जुन दिन यो मनमा प्रज्ञा अथवा ज्ञान उत्पन्न हुन त्यो दिन यसको मृत्यु हुनेवाला छ, दुःख समाप्त भइजान्छ। हो मित्रहरू, ज्ञानको जागृत मात्रै गर्नुपर्छ। जस्तै विभिन्न रोग व्याधिको प्रकोपमा पर्दाखेरि इम्युनिटी पावरलाई हामीले बढाउनु पर्ने हुन्छ। त्यसरी नै यी सारा दुःखहरूको निमित्त हामीले यो भित्रको आत्माको ज्ञानलाई जागृत गर्नुपर्ने हुन्छ है। त्यो ज्ञानलाई उजागर गर्नुपर्ने हुन्छ। हो, त्यो ज्ञान नै सम्पूर्ण दुःखहरूबाट मुक्त हुने एक मात्रै मार्ग हो र शिक्षा हो भनिन्छ। अब त्यो कस्तो ज्ञान हो त भन्दा अन्ततगत सम्पूर्ण प्राणीमा व्याप्तै छ। फेरि अछुतो छैन, त्यो ज्ञानबाट कोही पनि चाहिँ विमुख छैन। त्यसलाई सुगत गर्भ भनिन्छ। जस्तै देशेङ्गिङको डोवा योङला ख्याप, सुगत गर्भ सम्पूर्ण प्राणीमा व्याप्त छ। सेम्नी ग्याचिन छुक्तु रप्केसी, यो मन विशाल छ, विस्तृत छ, श्रेष्ठ र उत्तम छ। त्यस्तो चित्त मन उत्पाद भइरहेको पनि छ। ढोवादी त मलु सङ्गीग्यु, त्यसैले नै हर प्राणीहरू शेष नराखिकन बुद्ध बिउले युक्त छ। त्यसको मतलब सबै प्राणीमा बुद्धको बिउ छ। दिन नैमी सेमजेन गाङ्गामे, त्यसैले नै अपात्र भन्ने कुपात्र भन्ने प्राणी एकजना पनि हुँदैन। हर प्राणी सुपात्र नै हुन्छ, बुद्ध बन्न योग्य पात्र नै हुन्छ भनेर भगवानले आज्ञा गर्नुभएको छ। त्यसैले सम्पूर्ण प्राणीमा बुद्ध नेचर व्याप्त भएको कारणले यसलाई उजागर गर्न सके, यसलाई साक्षात्कार गर्न सके समस्त दुःख पीडाबाट हामी मुक्त हुने रहेछौँ र दुःख पीडाबाट पूर्ण रूपमा मुक्त भइसकेपछि बल्ल हामीले परम सुख र आनन्दको मोज गर्नेछौँ। त्यसलाई भनिन्छ स्थायी सुख, हैन, वास्तविक सुख। हो, त्यस्तो खालको वास्तविक सुखलाई तपाईँ हामीले प्राप्त गर्ने जमर्को गर्नुपर्ने रहेछ। जबसम्म तपाईँ हामीले यस प्रकारको ज्ञान शिक्षा पद्धतिलाई अभ्यास गर्दैनौँ र आफैमा विद्यमान भएको बुद्धलाई चिन्दैनौँ, तबसम्म भट्किरहनेछौँ, भड्किरहन्छौँ। हामी भड्किरहेका छौँ रे अहिले भड्केको हैन। जो व्यक्तिले त्यसलाई चिन्छ त्यो बुद्ध भइजान्छ, जो व्यक्तिले त्यसलाई चिन्दैन त्यो प्राणी भइजान्छ भन्छ है। बुद्धको बिउ भए पनि प्राणी भएर बस्नुपर्ने। सही कुरा वास्तविक कुरा नबुझेर, सही कुरा वास्तविक कुरा त अघि नै भनिहालेँ, यो संसारको स्वभाव सपनामा जन्मेर सपनामै मृत्यु भएको खालको स्वभाव, यो नै वास्तविक हो, यो नै सही कुरा हो। यसलाई बुझ्नु पर्थ्यो, निहाल्नु पर्थ्यो नि त, हैन। हामीले ठ्याक्कै त्यसको उल्टो उल्टो बुझ्दै गयौँ र त्यसै बमोजिम तपाईँ हामीले यसलाई ग्रहण गर्दै गयौँ र परिणामस्वरूप भयानक चाहिँ नि दुःखहरू हामीमाथि बज्रिँदै आयो। त्यही नै हो दुःखको मुख्य कारण भनिन्छ। तपाईँ हामी सबैले यस प्रकारको सत्मार्गलाई अपनाएर यो हाम्रो मानवको जीवनलाई सदुपयोग गर्न सकौँ र यो अमूल्य ज्ञान अरू धेरै प्राणीहरू समक्ष पनि तपाईँ हामीले प्रसारित गर्न सकौँ, ताकि दुःख के रहेछ, दुःखबाट कसरी मुक्त हुन सक्ने रहेछ, यसको वास्तविक कारण के रहेछ र समाधान के रहेछ भन्ने लगायतका कुराहरू हर व्यक्तिले थाहा पाउन सकोस् र जसले गर्दाखेरि ठुल्ठुला भयानक चाहिने दुःखहरूलाई पनि सामना गरेर आफूलाई यो संसारमा निराश होइन है, निराशवादी होइन, आशावादीको रूपमा प्रस्तुत गरेर स्वपरको है भव्य हित गर्न सकोस्। स्वपर आफ्नो र अरूको, यहाँ धेरैको हित गर्नु बाँकी छ, आफ्नो र अरूको दुईटैको हित क्या है, यो दुईटैको हित गर्न सक्ने शक्ति सामर्थ्यलाई चाहिँ बुद्ध भनिन्छ हैन, बुद्ध ज्ञान भनिन्छ। त्यो बुद्ध ज्ञान बोध हुनु पर्यो, आफ्नो र अरूको र समस्तको चाहिँ कल्याण गर्न सक्छ, हित गर्न सक्छ भनिन्छ। कसरी हित गर्न सक्छ भन्दा जुन दिन यो कुरा थाहा पाउँछ नि, यो रहस्य थाहा पाउँछ नि हैन, त्यो रहस्य थाहा पाउने बित्तिकै अनि त्यसको लागि दुःख गयो। त्यो थाहा पाउने बित्तिकै दुःख नष्ट भएर गयो भने जाने हुन्छ। त्यसरी त्यो थाहा पाउनु पर्यो नि त। दुःखलाई नाश गर्न सक्ने जुन उपाय छ, विधि छ, पद्धति छ, त्यो त थाहा पाउनु पर्यो नि त। हो, त्यो थाहा दिन सामर्थ्य हुनेछ। अरू अरू धेरै प्राणीहरूलाई, धेरै मानव जगतलाई यस्तो खालको अमृतमय ज्ञानको सन्देश दिन सक्नेछ, जसले गर्दा अन्ततः दुःखहरूबाट दूर भएर अनि परम सुख प्राप्त हुनेछ। यो नै हो सबै दुःख, पीडा, दर्द, समस्या, शोक, सन्ताप हैन, सबैबाट मजाले मुक्त हुने एकमात्रै विधि, मार्ग र शिक्षा। यसलाई आत्मसात गरौँ र जीवनलाई धन्य बनाऊ। आज यति भने फेरि पनि सन्देशमूलक भिडियो ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम्।